अब म विधेयकको दफा 2 देखि 53 सम्म राष्ट्रिय चिकित्सा शिक्षा बिधेक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले विधेयकको दफा 2 देखि 53 सम्म राष्ट्रिय चिकित्सा शिक्षा बिधेक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। चिकित्सा शिक्षाको क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै चिकित्सा शिक्षालाई नेपालको राष्ट्रिय आवश्यकता अनुरूप विकास गरी चिकित्सा शिक्षाको नियमनलाई एकीकृत तथा चुस्त बनाउन चिकित्सा शिक्षा सम्बन्धी शिक्षण संस्थाको स्थापना र सञ्चालन सम्बन्धी कार्यलाई व्यवस्थित गर्न तथा चिकित्सा शिक्षामा गुणस्तर, पेसा धर्मकता, संस्थागत जवाबदेही, भौगोलिक सन्तुलन र सामाजिक न्याय कायम गरी विपन्न लगायत सबै विद्यार्थीको समान पहुँच सुनिश्चित गर्नका लागि चिकित्सा शिक्षा सुधार गर्न सम्बन्धमा विभिन्न समयमा गठित आयोग, समिति र कार्यदलको प्रतिवेदन मर्म र भावना समेतलाई दृष्टिगत गरी चिकित्सा शिक्षा आयोगको स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा व्यवस्था गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। अब म विधेयकको प्रस्तावना नाम राष्ट्रिय।